नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, नयाँ राष्ट्रपति चयनका लागि फाल्गुन 29 गते निर्वाचन हुने भएको छ। निर्वाचन आयोगले बिहिबार संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा राष्ट्रपतिको निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। नेपालको संविधान बमोजिम नयाँ राष्ट्रपतिको निर्वाचन गर्न आयोगले पाटन उच्च अदालतका न्यायाधीशलाई निर्वाचन अधिकृत तोकिसकेको छ। निर्वाचन कार्यतालिका अनुसार मतदाताको नामावली प्रकाशन फाल्गुन 21 गते, उम्मेद्वारको मनोनयन दर्ता फाल्गुन 23 गते र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन फाल्गुन 24 गते हुनेछ। त्यस्तै फाल्गुन 29 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान गर्ने कार्यक्रम छ। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। तर यति बेलासम्म राष्ट्रपतिका लागि विद्यादेवी भण्डारी मात्रै एक्लो र सशक्त दावेदार देखिएको छ। आखिर कसरी हुँदैछ राष्ट्रपतिको निर्वाचन, यसमा को को दावेदार छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यसरी चुनिन्छन् राष्ट्रपति, चाहिन्छ 26,000 मत। नेपालको संविधान 2072 अनुसार संघीय संसद गठन भएको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन गरिनुपर्ने व्यवस्था छ। सोही अनुसार फागुन 29 गतेका लागि सरकारले राष्ट्रपति निर्वाचनको लागि मिति तय गरेको छ भने 23 गतेका लागि मनोनयनको मिति तोकेको छ। विगतमा भन्दा यस पटकको राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन केही फरक हुने भएको छ। यसभन्दा अगाडिका राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी संविधान सभा सदस्यले भोट हालेर राष्ट्रपतिमा चुनिएका थिए, तर नयाँ संविधानले यसको प्रक्रिया नै बेग्लै बनाएको छ।
निर्वाचन कार्यतालिका अनुसार हाम्रो खास गरेर 21 गतेबाट सुरु हुन्छ। 21 गते हामीले सर्वप्रथम मतदाता नावली प्रकाशन गर्छौँ र त्यसमा दाबी, विरोध, उजुरी अनि अथवा छुटेको भए सच्याउने, थप्ने कुराहरू छन्। 22 गते मतदाताहरूको अन्तिम नामावली प्रकाशन गर्छौँ। 23 गते उम्मेदवारी मनोनयनको कुरा छ र 24 गते उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्छौँ र त्यसपछि 29 गते चाहिँ मतदानको कार्यक्रम तोकिएको छ।
पहिले संसदमा एउटा मात्र सदन भएको कारण संविधान सभा सदस्यले नै भोट हालेर राष्ट्रपति र उपराष्ट्रपति चुनेका थिए, तर अहिले संसदमा राष्ट्रिय सभा र प्रतिनिधि सभा गरी केन्द्रमा दुईवटा सदन रहेको छ भने प्रदेशमा 7वटा प्रदेश संसद रहेको छ। अहिलेको राष्ट्रपति चुन्ने निर्वाचन मण्डलमा राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूले भोट हालेर राष्ट्रपति चुन्नेछन्। राष्ट्रिय सभाका 59 जना, प्रतिनिधि सभाका 165, प्रत्यक्ष र समानुपातिकको 110 गरी 257 जना र 7 प्रदेशका 550 सदस्य गरी 884 सदस्यहरूले मतदान गरी राष्ट्रपति चुन्नेछन्। जम्मा 884 मतदाता भए पनि उनीहरूको मतभार भने फरक फरक हुन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यहरूको मतभार समान 79 हुन्छ भने प्रदेश सभाका उम्मेद्वारहरूको मतभार 48 हुन्छ। अर्थात् संघीय संसदका सदस्यको एकजना बराबरको 79 हुन्छ भने प्रदेश सभा सदस्यको एकजना बराबर 48 मत हुन्छ। यसरी संघीय संसदको जम्मा 334 मतदाताको कुल मत 26,386 हुन्छ भने प्रदेश सभाका जम्मा 550 मतदाताहरूको कुल मत 26,400 हुन्छ। सबै जोड्दा कुल मत 52,786 हुन्छ। यसको प्रक्रियाबारे निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल।
राष्ट्रपतिको निर्वाचनको मतदाताहरू केन्द्रीय संसदका सदस्यज्यूहरू र प्रदेश सभाका सदस्यज्यूहरू हुनुहुन्छ। केन्द्रीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा बुझिन्छ, जसमा 334 जना सदस्यहरू यानि कि मतदाता हुनुहुन्छ र उहाँहरूको मतभार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्ने सम्बन्धी ऐन बमोजिम 79 रहेको छ। एउटा मतको मतभार 79 रहन्छ र प्रदेश सभाका सभासद यानि कि सदस्यहरूको प्रत्येक मतको मतभार 48 रहन्छ। यसरी कुल दुवै संसदका केन्द्रीय संसद र प्रादेशिक संसदहरूका सदस्यहरूको कुल जम्मा मतभार 52,800 को हाराहारीमा करिब रहन्छ।
जम्मा खसेको मतमा बहुमत प्राप्त गर्ने उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुनेछन्। निर्वाचन मण्डलका कुनै पनि सिट खाली नभएको अवस्थामा राष्ट्रपतिको निर्वाचन जित्नको लागि कम्तीमा 26,394 मत प्राप्त गर्नुपर्ने अनिवार्य हुन्छ। यदि कुनै पनि उम्मेद्वारले यति मत प्राप्त नगरेको अवस्थामा धेरै मत ल्याउने दुई उम्मेद्वार बीच फेरि प्रतिस्पर्धा गराइनेछ। संघीय संसद अन्तर्गत रहेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको मतपत्र हल्का रातो हुनेछ भने प्रदेश सभाका सदस्यहरूले दिने मतपत्रको रङ हल्का हरियो हुनेछ। जसले बहुमत प्राप्त गर्छ उनै व्यक्ति राष्ट्रपति बन्नेछ।
निर्वाचनका प्रक्रियाहरू यसअघिका निर्वाचन जस्तै हुन्। मतदाताहरूले मतपत्रमा नै मत सङ्केत गर्नुहुन्छ। मतभार अनुसार मतपत्र फरक फरक हुन्छन् र मतदान केन्द्र पनि फरक हुन्छ। सङ्घीय संसदका सदस्यहरूको लागि छुट्टै रङको हल्का रातो रङको मतपत्र व्यवस्था गरिनेछ र त्यो मतपत्रको मतभार यसअघि भने जस्तै 79 रहन्छ र प्रदेश सभा सदस्यको मतपत्र हल्का हरियो रङको हुन्छ र उहाँहरूले छुट्टै मतदान केन्द्रमा छुट्टै मतपेटिकामा मतदान गर्नुहुन्छ र अन्य प्रक्रिया भनेका यसअघिका निर्वाचन अघि निर्वाचनका प्रक्रिया जस्तै हुन्।
जसरी राष्ट्रपतिको निर्वाचन हुन्छ सोही तरिकाबाट नै उपराष्ट्रपतिको निर्वाचन हुन्छ। उक्त प्रक्रियाबाट नै उपराष्ट्रपति चुनिने व्यवस्था संविधानमा उल्लेख छ।
नेपालको संविधानको धारा 65 मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था भएको छ र सोही बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गर्नको लागि ऐन पनि बनेको छ। यी दुई कानुनी प्रबन्धहरूको अनुसार राष्ट्रपतिको निर्वाचन दुई चरण टु राउन्ड सिस्टममा हुन्छ। पहिलो चरणमा यो निर्वाचनमा उम्मेद्वारहरूले कुल कायम रहेका तत्काल कायम रहेका कुल सदस्य सङ्ख्याको बहुमत प्राप्त गर्नुपर्ने व्यवस्था छ। यसको अर्थ पहिलो चरणमा कुनै उम्मेद्वारले 52,800 को आधा प्लस 1 बढी मत प्राप्त गर्नुभयो भने उहाँ विजयी हुनुहुन्छ। यदि त्यस्तो हुन सकेन भने उच्चतम मत ल्याउने दुईजना उम्मेद्वारबीच अर्को चरणमा चुनाव हुन्छ। यो चरणमा पनि तत्काल कायम रहेका सदस्य सङ्ख्याको मतभार जति हुन्छ त्यो मतभारको बहुमत ल्याउनु पर्ने हुन्छ। यसको अर्थ यो दोस्रो चरणमा पनि 26,000 प्लस मत ल्याउनु पर्ने हुन्छ। तर तेस्रो चरणमा भने यसरी यो दोस्रो चरणमा पनि निर्वाचित हुन नसकेको अवस्थामा तेस्रो चरण चुनाव हुन्छ। तेस्रो चरणमा भने कुल खसेका मतमध्ये सदर मतको बहुमत प्राप्त गर्ने उम्मेद्वार विजयी घोषणा गरिन्छ।
राष्ट्रपतिमा विद्यादेवी भण्डारी नै हावी, उपराष्ट्रपति पनि दोहोरिने। पहिलो महिला राष्ट्रपति बनेकी विद्यादेवी भण्डारी नै पुनः राष्ट्रपति दोहोरिने सम्भावना बढी देखिएको छ। राष्ट्रपतिको एक कार्यकाल पूरा गरिसकेकी भण्डारी फेरि पनि राष्ट्रपति बन्नको लागि इच्छा देखाएकी छिन्। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेसँगै भर्खरै निर्माण भएको वाम गठबन्धनको सरकारले भण्डारीलाई नै राष्ट्रपतिमा निरन्तरता दिने संकेत दिएको छ। सँगसँगै उपराष्ट्रपतिमा नन्दबहादुर पुनले नै निरन्तरता पाउने सम्भावना देखिएको छ। हुन त वाम गठबन्धनमा राष्ट्रपतिका उम्मेद्वारहरू नभएका होइनन्। राष्ट्रपति बन्नको लागि झलनाथ खनाल धेरै अगाडिदेखि नै कसरतमा छन्। त्यस्तै माओवादी नेता अमिक शेरचनले पनि राष्ट्रपतिमा इच्छा देखाएका थिए। तर एमालेको भागमा राष्ट्रपति र माओवादीको भागमा उपराष्ट्रपति परेकोले शेरचनको राष्ट्रपतिमा सम्भावना देखिँदैन। यता मनोनयनको अघिल्लो दिन एमाले स्थायी कमिटिको बैठकमा राष्ट्रपतिलाई सर्वसम्मत गर्ने सम्भावना रहेको छ। त्यसकारण झलनाथले दाबी गरे पनि उनी पार्टीभित्र कमजोर देखिएका छन्। त्यस्तै उपराष्ट्रपतिमा पनि नन्दबहादुर पुन नै दोहोरिने सम्भावना देखिएको छ। प्रतिपक्षी दल काङ्ग्रेस निकै कमजोर अवस्थामा रहेको र एमाले माओवादीसँग सहज बहुमत रहेको कारण एमाले र माओवादीले समर्थन गर्ने व्यक्ति नै राष्ट्रपति हुनेछन्। यद्यपि काङ्ग्रेसले उम्मेद्वार उठाउने वा नउठाउने अझै टुङ्गो लागिसकेको छैन।
2072 साल असोज 3 मा संविधान जारी भएपछि कार्तिक 11 गते भएको राष्ट्रपतिको निर्वाचनले भण्डारीलाई राष्ट्रपति चुनेको थियो। मात्रै 28 महिने कार्यकाल निकै छोटो भएको भन्दै भण्डारीले एक कार्यकाल राष्ट्रपति हुने इच्छा जाहेर गरेकी थिइन्। यसमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि सकारात्मक देखिएका छन्।
28 महिने कार्यकाल पूरा गरेकी भण्डारी नै फेरि राष्ट्रपति दोहोरिने सम्भावना बढी देखिन्छ। उनको 28 महिने कार्यकालको समीक्षा सहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी फाल्गुन 29 गते हुन लागेको राष्ट्रपतिको निर्वाचनको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ राष्ट्रपति विद्यादेवी भण्डारीको 28 महिने कार्यकाल कस्तो रह्यो, अब त्यही समीक्षा।
गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति भएर 28 महिना कार्यकाल गुजारिन् राष्ट्रपति विद्यादेवी भण्डारीले। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादवको पदावधि सकिएपछि 2072 साल कार्तिक 11 गते राष्ट्रपतिमा निर्वाचित भएका थिइन्। विभिन्न राजनीतिक उतार चढावका बावजुद राष्ट्रपति आफ्नो स्थानबाट खेलेको भूमिका र समग्र कार्यकाल सन्तोषजनक रह्यो। राष्ट्रपति भए लगत्तै भारतको औपचारिक भ्रमण गरेकी राष्ट्रपति भण्डारीले श्रीलङ्का र युनाइटेड अरब इमिरेट्स UAE गरी तीन मुलुकको औपचारिक भ्रमण गरिन्। त्यस्तै उनी बहुराष्ट्रिय भ्रमणमा जेनेवा पनि पुगिन्, तर उनको कार्यकालमा छिमेकी मुलुक चीन भ्रमणको अवसर भने जुरेन। तर उनले विभिन्न राष्ट्रको औपचारिक भ्रमणमा द्विपक्षीय सम्बन्ध र कूटनीति र सम्बन्धित साना साना विषय पनि उठाउने गरेकी छिन्, जसको कारण चीन र भारत दुवैले राष्ट्रपतिलाई रुचाए। चीन भ्रमण नगरे पनि चिनिया सरकारको केही कार्यक्रमहरू उनको कार्यकालमा भए। यसभन्दा अघि रक्षा मन्त्री भइसकेकी भण्डारीले सैन्य कूटनीतिलाई पनि जोड दिँदै आएकी छिन्। विश्व शान्ति मिसन मार्फत सेनाले नेपालको कूटनीति अघि बढाउँदै गएको उनको बुझाइ छ। यसैगरी उनले राष्ट्रपतिका रूपमा सबै भाषा संस्कृतिलाई बढावा दिने काममा सहयोगी बनेको जानकारको धारणा छ। कूटनीतिक मामिलामा सचेत रहेकी उनले नेपाली भाषालाई नै छलफलको भाषा बनाइन्। अन्तर्राष्ट्रिय मञ्चमा पनि राष्ट्रपतिले नेपाली भाषामै सम्बोधन गरेकी छिन्। त्यसैगरी उनले आफ्नो कार्यकालमा नेपाली महिलाको सशक्तिकरण र संविधानका विषयमा धारणा राख्दै आएकी छिन्। सधैँजसो छिटो छिटो सरकार परिवर्तन हुने संस्कार राष्ट्रपति भण्डारीको पालामा पनि उत्तिकै रह्यो। उनको 28 महिने कार्यकालमा 4 पटक प्रधानमन्त्री फेरिए। भण्डारीले राष्ट्रपति पद सम्हाल्दा केपी शर्मा ओली प्रधानमन्त्री थिए। त्यसपछि पुष्पकमल दाहाल, शेरबहादुर देउवा हुँदै अहिले फेरि ओलीले मुलुकको प्रमुख कार्यकारी पद सम्हालिरहेका छन्। भण्डारीको यसबीचका सबै सरकारसँग राम्रै सम्बन्ध रह्यो। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नी छोरीको बिहेमा आमन्त्रण गरिन् भने पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको व्रतबन्धको दिवाभोजमा सहभागी भएर पानी बाराबारको अवस्था रहेको पूर्व राजा र राष्ट्रपति बीचको दूरीलाई केही कम गर्ने प्रयास गरिन्। निर्वाचनको माहौल मिलाउन उनले मधेसी दलका नेतालाई कार्यालयमै बोलाएर छलफल चलाइन्। उनका कार्यकालमा भएका सकारात्मक उपलब्धिबारे जानकारहरू भन्छन्,
पछिल्लो राष्ट्रपतिको कार्यकाल यो बितेको समयको मूल्याङ्कन गर्दाखेरि हामीले अलिक परिपक्व, अलिक देश अनुकूल भएको पायौँ। यसको मतलब अघिल्लो कार्यकाल, अघिल्लो राष्ट्रपतिको भूमिका चाहिँ पूर्ण रूपमा नकारात्मक थियो त भन्ने पनि होइन। हाम्रो पहिलो अभ्यास मैले भने नि, हामीले धेरै लामो समय अर्कै प्रकारको अभ्यासबाट आएर आउन खोज्दा, नयाँ परिस्थितिमा आउन खोज्दा केही समस्याहरू रह्यो। रहँदा रहँदै पनि राष्ट्रपतिको भूमिका राम्रै छ। यसपटकको राष्ट्रपति खास गरी विद्याजीको भूमिका पनि विवादास्पद म ठान्दिनँ। उहाँले समग्रमा राम्रै भूमिका निर्वाह गरेर आउनुभएको छ।
केही देखिएका कामहरूसँगै राष्ट्रपतिले आफ्नो कार्यकालमा केही आलोचना र विवादको शिकार पनि बन्न पर्यो। राष्ट्रिय सभा निर्वाचनको अध्यादेश पारित गर्नमा उनले धेरै समय लगाइन्। प्रतिनिधि सभाको मत परिणाम आइसकेपछि राष्ट्रिय सभा निर्वाचन नयाँ सरकारले गर्ने कि निर्वाचन गराएकै सरकारले गर्ने भन्ने विषयमा विवाद नै चल्यो। अन्ततः 2 महिना राष्ट्रिय सभा सम्बन्धी अध्यादेश रोकेर तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले पेश गरेकै एकल संक्रमणीय प्रणाली अनुसार नै निर्वाचन हुने अध्यादेश पारित गरिन्। त्यतिबेला प्रधानमन्त्री देउवाले उनलाई धन्यवाद दिएका थिए। शीतल निवासमा बसेर एमालेको गुट चलाएको आरोप पनि उनले यस समयमा खेप्नु पर्यो। शेरधन राईलाई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउनमा राष्ट्रपतिको हात रहेको भन्दै सार्वजनिक रूपमै एमाले वृत्तमा असन्तुष्टि पोखियो।
त्यस्तै प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्यलाई पराजित गराउन पनि उनले ठूलै भूमिका खेलेको चर्चा एमाले भित्र छ। राष्ट्रपति भएर स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा निकटकालाई टिकट सिफारिस गरेकोदेखि जिताउन भूमिका खेलेको समेत आरोप उनीमाथि लाग्दै आएको छ। फागुन 3 मा प्रधानमन्त्री पदबाट राजीनामा दिएकै दिन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको भन्दै उनको आलोचना भएको थियो भने देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभामा मनोनित गरेका 3 जनाको नाम फिर्ता लिएर ओली नेतृत्वको सरकारले गरेको निर्णय रातारात लागू गरेको भन्दै कंग्रेसले उनको कदमको चर्को आलोचना गरेको थियो। उनका आलोचनाका विषयहरूबारे जानकारहरू भन्छन्,
राष्ट्रपतिजीले एउटा सरकारले सिफारिस गर्ने बित्तिकै नाम घोषणा नगर्ने, अर्को सरकारले नाम प्रस्ताव गर्ने बित्तिकै गर्ने भन्ने विवाद हो। यो विधानले यस्ता कुराहरू क्लियरली व्याख्या गरेको पनि छैन कि कति दिनभित्र गरिसक्नुपर्ने भन्ने त छ, कति समयभित्र गरिसक्नुपर्छ भन्ने त छ, नगरेको अवस्थामा के गर्ने भन्ने चाहिँ छैन, संविधानमा उल्लेख छैन। सिधा प्र्याक्टिस के हो भने एउटा कार्यकारी निकायले गरेको निर्णय, खास गरी सरकारले गरेको निर्णय राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ, स्वीकृति दिनुपर्छ। स्वीकृति गर्ने भनेको एउटा प्रक्रिया मात्रै हो भन्ने कुरा हो। त्यसैले यसमा कतिपय वैधानिक ल्याप्सेसहरू छन् र त्योभन्दा पनि मुख्य कुरो राष्ट्रपतिलाई विवादमा ल्याउन राष्ट्रपतिको भूमिका भन्दा पनि पहिलेको सरकार र पछिको सरकार दुवैको भूमिका रह्यो। सरकारका निर्णयहरू, नियतहरू ठिक देखिएनन्, जसका कारणले राष्ट्रपति जस्तो निकाय विवादमा हुने स्थिति बन्यो।
उनको कार्यकालमा राष्ट्रपति कार्यालय सञ्चार मैत्री नभएको भन्दै राष्ट्रपति कार्यालय अगाडि क्यामेरा राखेर सञ्चार माध्यमले विरोध समेत गरेका थिए। आलोचनाका केही विषय छाडेर उनको कार्यकाल सन्तोषजनक नै रह्यो भन्न सकिन्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल पूर्ण रूपले विवादमुक्त रहन सकेन। दोस्रो कार्यकालका लागि पनि भण्डारी मैदानमा ओर्लिएकी छिन् यति बेला। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।